एमसीसी पास गरेपछि माओवादी केन्द्रमा रोकिएन पहिरो, प्रचण्डलाई ठूलो झड्का। कर्णालीका प्रमुख सचेतक विष्टले दिए सांसद पद र पार्टीबाटै राजीनामा। गठबन्धन नगरी नै काङ्ग्रेसले 45 लाख भन्दा बढी भोट ल्याउँछ, महामन्त्री गगन कुमार थापा। अहिले पनि निर्णायक भूमिकामा माओवादी केन्द्र नै छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारो पर्दा देशलाई जोगाउने पार्टी नै माओवादी भएको जिकिर। एमसीसी पास गरेको भन्दै माओवादी केन्द्रका सांसदले पार्टी नै छाडे, काङ्ग्रेस नेताहरूको गुरुपै भित्रियो। प्रचण्डले एमसीसी पास गरेको भन्दै प्रदेश सांसदले छोडे माओवादी केन्द्र। एमसीसी पारित नभएको भए देश अस्थिरतातर्फ धकेलिने थियो, पुष्पकमल दाहाल प्रचण्ड। पाकिस्तानमा खस्यो भारतीय मिसाइल, गल्तीले प्रहार भएको भन्दै भारतले माग्यो माफी। एमसीसी सम्झौताबाट चीनलाई थ्रेट महसुस गरेको मैले कहिले पनि अनुभूति गरेन, एमालेका नेता प्रदीप कुमार ज्ञवाली। नेपालमा चिनिया विरोधी गतिविधि बढेको भन्दै गृहमन्त्रीसँग चिनिया राजदूत असन्तुष्टि। नेता गगन कुमार थापाले भने एमसीसी बारे प्रश्न गर्ने एमाले कार्यकर्तालाई बालकोट गएर बालाई सोध्न भनेर जवाब दिनु। एमसीसीको विरोधमा रहेका नेत्रविक्रम चन्द विप्लवलाई प्रधानमन्त्री शेरबहादुर देउवाले भने विरोधका कार्यक्रम शान्तिपूर्ण होस्, होइन भने अप्ठ्यारोमा पर्नुहोला। नेत्रविक्रम चन्द विप्लवले समेत दिए यति खतरनाक जवाब। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि ढुङ्गा मुढा प्रहार भएको भन्ने समाचार भरम रहेको पुष्टि। यता भने एमसीसी पास गरेको भन्दै माओवादी केन्द्र भट्टाभट छोड्दै नेता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास गर्नको लागि निर्णायक भूमिका खेलेको भन्दै यति बेला पार्टीका नेताहरू निकै तीव्र असन्तुष्ट भएसँगै भटाभट पार्टी समेत त्याग्न सुरु गरेका छन्। दर्शकबिन, यसैबीच कर्णाली प्रदेश सभा सदस्य ठम्बर विष्टले सांसद पदसहित पार्टीबाट राजीनामा दिएको घोषणा गरेपछि माओवादी केन्द्रमा पहिरो गएको छ। नेकपा माओवादी केन्द्रबाट कर्णाली प्रदेश सांसद र प्रमुख सचेतक सहित रहेका विष्टले गएर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुर्खेत आएकै दिन सांसद पद र पार्टी परित्याग गरेको घोषणा गरेपछि माओवादी केन्द्रमा हंगामा मचिएको छ। मैले आजदेखि पार्टी र सांसद पदबाट राजीनामा दिएको छु, उनले भने तत्कालै अब अर्को पार्टी प्रवेश गर्ने भन्ने विषयमा निर्णय नलिएको उनले बताएका छन्। कर्णाली प्रदेशमा पछिल्लो समय राजनीतिमा खरो विषयमा आवाज उठाउने र टिप्पणी गर्ने सँगै बौद्धिक छवि र राम्रो जनमत समेत बनाएका विष्टको पार्टी छोड्ने घोषणाले कर्णालीको माओवादी केन्द्रमा हलचल मचिएको छ। यस्तै कर्णालीमा माओवादी केन्द्रबाट सांसद हुँदा हुँदै पनि गैर सांसदलाई छिरिङ डम्बुल लामा, नौ कार्चेन लामालाई मन्त्री बनाएको विषयमा उनको चर्को असन्तुष्टि जनाएका थिए भने पार्टीले एमसीसी पास गरेकोमा समेत सर्वप्रथम विरोधमा उनी उत्रिएका थिए। अन्ततः पुष्पकमल दाहाल प्रचण्डले एमसीसी पास गरेको भन्दै प्रदेश सांसदले नै माओवादी छोडेको घोषणा गरेपछि पुष्पकमल दाहाल प्रचण्ड आत्तिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमसीसीका विषयमा प्रश्न गर्ने एमालेका कार्यकर्तालाई बालकोटमा गएर बालाई सोध भन्ने जवाब दिन निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेस चितवनको नवनिर्वाचित समितिको पद हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले जिल्लामा एमसीसीको विषयमा प्रश्न उठाउने माओवादी कार्यकर्तालाई खुमलटारमा गएर बालाई सोध भनेर जहाजको टिकट काटिदिनु पर्ने बताएका छन्। एमसीसी पास हुने बित्तिकै अमेरिकाबाट सेना आउँछ भन्नेलाई घर घरमा गएर सेना खोइ भनेर सोध्न उनले कार्यकर्तालाई आग्रह गरेका छन्। कम्युनिस्ट पार्टीहरूले जनतामा भरम छरेर उत्तेजना र प्रोपोगन्डाको राजनीति गरिरहेको समेत नेता गगन कुमार थापाले बताएका छन्। काङ्ग्रेसका साथीहरूले अब मैदान छाड्ने होइन, एमालेका साथीहरूले साथीले बढी बोले भने प्रष्ट भन्ने हो, हामीसँग बढी बोल्ने होइन। चितवनबाट टिकट काटिदिने, बसमा हालेर काठमाडौँ पठाउने, त्यहाँबाट सर र बालकोट जा भन्ने, त्यहाँ गएर आफ्नो बालाई सोध भन्ने उनले भनेका छन्। माओवादीका साथीले बढी बोले भने जहाजको टिकट काटिदिए पनि हुन्छ, काठमाडौँ खुमलटार गएर बालाई सोध भन्नु, हिजो सम्झौता किन गरेको भनेर उनले बताएका छन्। उनले उनीहरूलाई नेपाली काङ्ग्रेसले कुनै जवाब दिनु आवश्यक नरहेको बताएका छन्। बरु उनीहरूले किन भरम छरे भनेर नेपाली काङ्ग्रेसलाई जवाब दिनुपर्ने समेत गगन कुमार थापाले बताएका छन्। तर जनतालाई जवाब दिनुपर्छ। जनता काङ्ग्रेस एमाले माओवादी केन्द्र माओवादी कोही होइन, जनता जनता हुन् उनले भने। जनतामा छरिएको भरमलाई हामीले चिर्नुपर्ने समेत उनले बताएका छन्। उनले जनतामा भरम छरेर प्रोपेगन्डा गर्ने कम्युनिस्ट प्रवृत्तिको बारेमा जनतालाई बताउनु पर्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाले नेकपाका महासचिव नेत्रविक्रम चन्द लगायतका साना कम्युनिस्ट पार्टीलाई विरोधका नाममा अराजक गतिविधि नगर्न आग्रह गरेका छन्। उनले शान्तिपूर्ण विरोधका कार्यक्रम गर्न विप्लवसँगको भेटमा आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। शुक्रबार बालुवाटारमा भएको भेटवार्तामा नेत्रविक्रम चन्द विप्लवले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको तीन बुँदे सहमति कार्यान्वयन गर्न आग्रह गरेका थिए। जवाफमा देउबाले सरकार सहमति कार्यान्वयन गर्न प्रतिबद्धता रहेको भन्दै विरोधका कार्यक्रम शान्तिपूर्ण गर्न आग्रह गरेका थिए। प्रतिनिधि सभाबाट एमसीसी पारित भएपछि विप्लवसहित साना दलहरूले सडक सङ्घर्ष गर्दै आएको छ। यसबीचमा राजनीतिक लबिङ समेत गर्दै आएका नेत्रविक्रम चन्द विप्लव आफ्नै तीन बुँदे कार्यान्वयनमा सरकारबाट ढिलाइ भएपछि सोही विषयमा पनि ध्यान आकर्षण गराउन विप्लव बालुवाटार पुगेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता प्रदीप ग्यावालीले भने एमसीसी सम्झौताबाट चीनले कहिले असुरक्षा महसुस गरेको मैले न अनुभूति गरिन भनेर जवाब दिएका छन्। दर्शकबिन, विदेश नीति वा कुनै मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध त्यो मुलुकको अपनाएको आन्तरिक नीतिको विषाक्त रूप हो भने यो भने अनुसार हाम्रा आन्तरिक नीतिहरूको प्रभाव बरु अन्य मुलुकमा देखिनु पर्ने हो, तर त्यसको साटो हाम्रो मुलुकको राजनीतिक अन्य मुलुकको शक्ति सङ्घर्षको मैदान बन्न पुगे जस्तो देखिएको छ। यसको पछिल्लो उदाहरण हो अमेरिकी विकास परियोजना एमसीसीका सन्दर्भमा देखिएका विवाद र शक्ति राष्ट्रहरूको बीचको जुहारी तथा चीन विकास परियोजनाको कार्यान्वयनमा देखिएको ढुला सुस्ती हो। दर्शकबिन, पूर्व परराष्ट्र मन्त्री एवं एमाले उपमहासचिव प्रदीप गेवालीसँग हामीले भूराजनीतिक र परराष्ट्र नीतिसँग सरोकार राख्ने नेपाली राजनीतिमा अन्तर्राष्ट्रिय प्रभाव, वर्तमान र पूर्ववर्ती सरकारको परराष्ट्र नीति, विदेश नीति कार्यान्वयनको सन्दर्भमा नेपालका कमी कमजोरी लगायतका विषयमा कुराकानी गरेकोमा उनले यस्तो जवाब दिएका हुन्। दर्शकबिन, यसैबीच यता चिनिया राजदूत हो यान्सीले गृहमन्त्री बालकृष्ण खाँडसँग भेटवार्ता गरेकी छन्। चिनिया राजदूत यान्सी गृहमन्त्री खाँडलाई भेट्न शुक्रबार दिउँसो सिंहदरबार पुगेकी हुन्। राजदूत यान्सी र गृहमन्त्री बालकृष्ण खाँडबीच 45 मिनट लामो छलफल भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण नजिकै गर्दा उनका सक्रियता बढेको हो। यान्सीले यसअघि सभामुख अग्निप्रसाद सापकोटा, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल समेतसँग भेटवार्ता गरेकी थिइन्। सरकारले सांसदबाट एमसीसी पारित गरेसँगै पछिल्लो समय चिनिया सक्रियता बढेको छ। चीनले एमसीसी सांसदबाट पारित नगर्न सुझाव दिँदै आएको थियो। गृह मन्त्रालयसँगको भेटमा यान्सीले पछिल्लो समय नेपालमा चीन विरोधी गतिविधि बढेकोमा चिन्ता व्यक्त गरेको स्रोतले बताएको छ। उनले राष्ट्रिय एकता अभियानका नाममा पछिल्लो समय चीन विरुद्ध गतिविधि भएको भन्दै असन्तुष्ट जनाएकी हुन्। अभियानका अध्यक्ष विनय यादवको नेतृत्वमा पछिल्लो समय चीनले नेपालको भूमि अतिक्रमण गरेको भन्दै चिनिया राष्ट्रपति सी जिनपिङको पुतला दहन गर्नुका साथै अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउने अभियानहरू सुरु भएको छ। उनले तराईका विभिन्न जिल्लामा जनसभा आयोजना गरेर चीनको विरोध समेत गर्दै आएका छन्। यादवको भारतीय हिन्दूवादी सङ्घ संस्थाहरूसँग निकट सम्बन्ध रहेको स्रोतले दावी गरेको छ। दर्शकबिन, अन्ततः नेपालमा चीन विरोधी गतिविधि बढेको भन्दै गृहमन्त्रीसँग चिनिया राजदूत हो यान्सीले असन्तुष्ट जनाएकी छिन्। दर्शकबिन, यसैबीच यता भने स्थानीय तहको चुनाव नजिकिएसँगै राजनीतिक दलले अर्को एक र अर्को पार्टीका नेता कार्यकर्ता तान्ने होडबाजी चलिरहेको छ। लामो समय काम गरेको पार्टी छाडेर अर्को दल रोज्ने क्रम पनि उत्तिकै बढिरहेको छ। यसैबीच आजै हिजै माओवादी केन्द्रका एकजना पुराना नेता पार्टी परित्याग गर्दा काङ्ग्रेसको एक समूह भने माओवादी केन्द्रमै प्रवेश गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा काङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूलाई पार्टीमा प्रवेश गराइरहेकै बेला यता काठमाडौँमा माओवादी केन्द्र कर्णाली प्रदेश सभाका सांसद तथा प्रमुख सचेतक ठम्बर बहादुर विष्टले भने पार्टी छोडेको घोषणा गरेका छन्। काठमाडौँमा रहेका विष्टले पत्रकार सम्मेलन गर्दै सांसद र पद पार्टी परित्यागको घोषणा गरेका हुन्। पार्टी छोडेको घोषणा गर्दै उनले माओवादी केन्द्रले पार्टीको सिद्धान्त र मूल्य मान्यता विपरीत सांसदबाट एमसीसी पारित गरेकाले आफूले त्यहाँ नरहने निर्णय गरेको समेत सुनाएको बताइएको छ। पार्टीको जिम्मेवारी सहित कर्णाली प्रदेश सभाको सांसद र प्रमुख सचेतकको जिम्मेवारीबाट पनि राजीनामा दिएको छु उनले बताएका हुन्। दर्शकबिन, पछिल्लो चुनावी अभियानलाई तपाईहरूले के भन्नुहुन्छ र एमसीसीको बारेमा के भन्नुहुन्छ अभिव्यक्ति दिन नभुल्नु।